त्यो पानीले चलाउने अरे घट्ट कस्तो छ है, म देखाउँछु है त। हेऱ्यौ कान्छी, हेऱ्यौ? हेलो सबैजनालाई नमस्कार। आज 2082 जेठको 9 गते हामी चाहिँ उहाँ निलगिरी पञ्चतालमा जानलाई तयार भइसक्यौँ। आज हाम्रो गन्तव्य चाहिँ पञ्चतालमा उहाँ निलगिरी अन्नपूर्ण फर्स्ट बेस क्याम्पमा हो। तर आज चाहिँ हामी नार्चेङ भन्ने गाउँ, म्याग्दीको नार्चेङ भन्ने गाउँमा बस्नेछौँ। आजको हाम्रो बास त्यहीँ हुनेछ। साथीहरूलाई कस्तो लाग्छ म देखाइरहनेछु। हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट अनि सबभन्दा माया गरेर सब्सक्राइब गरिदिनु होला है। ल धन्यवाद। ल हाम्रो गाडी चाहिँ सबैजना तयार भइसकेको छ। ल हामी त जान लागेको, साथीहरू सबैजना बसिसक्नु भएको रहेछ। पर्खेको हो? ल सरी सरी, म ढिलो भएको हो।
ल ल ल ल ल।
ल ल सरी सरी, अगाडि खाली हो म त।
नारायण, हामी जानु लागेको उहाँ के अरे
ल
टाङधार।
निलगिरी
निलगिरी पञ्चताल, तर आज हाम्रो पञ्चकुण्ड धाम, तर आज हाम्रो चाहिँ बसाइ कता रे?
पञ्चकुण्ड, पञ्चकुण्ड धाम, पञ्चकुण्ड धाम। नार्चेङ, नार्चेङ।
नार्चेङमा।
म्याग्दीको नार्चेङ गाउँमा हुनेछ।
अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 नार्जिङ।
आज त बुढैसँग बस्ने होला। बेनी बजार आइपुगियो। अब हामीले यहाँ चिसो चिया के के हुन्छ खाए सबैजनाले। मैले चाहिँ कोक खाएँ। बेनी बजार, बेनीको पारिपट्टि यति ठुलो डाँडा छ। जाने भनेको अब जाने हो।
मेरो त दुईटा हाते भयो यही पार्टी हो। यही उनीहरू नआँटिने के म त।
आशा भल आउँदैछ पार्टी।
ल हामी अन्नपूर्ण गाउँपालिकाको नार्ज्याङ गाउँको तल यो मन्दिरनिर आइपुग्यौँ। आजको हाम्रो बास यहीँ हुनेछ। खै आफ्नो आफ्नो झोला।
हामी त्यो मन्दिरमा पुग्ने हो दाइ।
आफ्नो आफ्नो होइन, एक घन्टा लैजाऊ के।
ल ल तल लिएर राख न।
यो मेरो बुढियाको
ल यहाँ एकछिन डाउन, एकछिन डाउन गरौँ क्या, एकछिन डाउन गरौँ, गाडी आएपछि भेटेर।
ल धन्यवाद भाइ, यहाँसम्म ल्याइदिनु भयो। आज पोखरा फर्किने होइन? आजै फर्किने हो।
ल है बाबु।
धन्यवाद, लाई पनि धन्यवाद। यता हो, यता। अहिले हामी नार्चेङ अन्नपूर्ण गाउँपालिकाको नार्चेङ गाउँको झरना, यहाँ एउटा झरना छ, त्यसमा त्यहाँ हेर्न जाँदैछौँ। यो नार्चेङ गाउँको झरना भनेर यस्तो प्रसिद्ध छ, सबैजना आउनुहुन्छ। हामी पनि आएको बेलामा अब हेरेर जाउँ भनेर जाँदैछौँ।
Please subscribe Asha Vlog everybody.
Thank you दाइ, भाइ,
Don't forget for the subscribe and good.
भुँडी मान्छे नि तरनसित लागि लागि परेको छु। बाई, नमस्ते भाउजू।
भाइ। ल हिँड हिँड,
यो बाई बाई। नार्चेङको धारा हेर्नु आएको हामीहरू।
म जाने हो र एनोमा माथिको यतै हो।
अलि माथि लेक गएर बायाँतिर जाने।
यताबाट जाने
हो त्यो बोलेर रितै जाने त नि।
बोलेरोमा चढेर जानुहुन्छ नि। कति बज्यो, कति घन्टा लाग्दो रहेछ?
ए अँ त नि, हेर त 3 बजे, मेरोमा त 3 बजे।
2.75 हो। त्यहाँबाट।
बाटो यस्तो छ।
ए गाडी त माथिसम्म जाँदो रहेछ त गाडी हो।
यसो भन्छ क्या सानो त।
माथिको झर्नामा पुग्ने हो हामी। त्यो माथि झर्नाबाट आएको पानी होला यो। ए
ए नानु
माछा मारेको त होइन होला नि।
कपडा भएको
बाटो पनि सिन्डी सिन्डीको राम्रो बनाएको रहेछ।
मेरो यो उनीहरूलाई भोलि जुत्ता लानु बिर्सेँ कि हिजो ग्यास आएको थियो र हिँड्न ल्याइदियो भने के हेर्न कहाँ के ठोक्यो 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 निकै खुन गयो। फेरि अघि बिहान बगमा
Thank you. पुगोस् है। बाटो त उता उता
पुग्ने होला नि नपुग्ने।
त्यता पुगेर माथि पुग्ने नै आएको बेलामा के को यहाँसम्म हो। यता पनि राम्रो
अनि फेरि त्यहीबाट भुइँ जरामा जाने हो भनेको के?
जाने आएपछि त्यहीँ जरामा गएर बस। आउनु आउनु
कोकिला
आधा पनि भएको छैन। अन्नपूर्ण गाउँपालिकाको नार्चिङ गाउँको झरना हेर्न हिँडेको हामी साथीहरू।
भाइरल झरना,
भाइरल यस्तो प्रसिद्ध छ के यो झरना, नार्चिङ गाउँको
भाइरल कुन झरना भन्छ कि के भन्छ?
बाहुल्यता भएको ठाउँ।
प्रसिद्ध झरना,
के होला भनेर पहिला नै आएको हुन्थ्यो के, तर स्टेसन भन्ने थाहा भएन रे।
नार्चिङको झरना। माथि चाहिँ एउटा मात्रै झरेको, त्यसपछि कति धेरै बन्दै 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 फिजाइ चाहिँ फिजाइ
त बाबा माथिको बुढो
जानु सक्छ त्यहाँ माथि।
सबै त जान्छन् त,
ए सबैजना यहाँनिर जान्छन् रे, जानु सकिन्छ कि सकिन्न हामी?
जान सकिन्छ कि सकिन्न टेस्ट गरौँ है।
हामी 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 दुइटा बुढाबुढी जान्छौँ है, ठिक छ है।
ल
है
है अब एकछिन एकछिन
छोराको भूमे भनेर चढाउने रे। नार्चिङको झर्नामा बुढाबुढी।
आएर।
ए झर्नाको छेउमा छारा भूमेको मन्दिर हो, छारा भूमेको मन्दिर पनि रहेछ। यताबाट यस्तो ठुलो भिड छ यहाँ, अग्लो ठुलो भिड छ। त्यहाँ माथिबाट झर्ना छ, छहारा, नार्चिङको छहारा। त्यतातिर मुक्तिनाथ जाने बाटो। सोचेको पनि थिएन आज यहाँ आइन्छ होला भनेर, तर आइयो।
ल हाम्रो दिदीले पानी खाँदै हुनुहुन्छ, झरना भाइरल झरना। छिटो छिटो जानु, छिटो जा।
कस्तो चिसो पानी रहेछ भाइ, आउनु त बुढो पानी आउन छिटो।
ल ल ल ल ल
कस्तो चिसो हिउँको जस्तो पानी।
ल ल ल ल ल ल उता हेर्नु त।
म त मलाई खुलाइदिनु लाग्यो होला भनेको त, हेर न।
ल ल ल ल ल ल ल ल ह्याप्पी। खै आफूले खुलाएको खै त ल।
खोइ हामीलाई पनि त्यही।
पानी खुलाइदेऊ कान्छा बहिनीलाई।
होइन माथि फुलाइदेऊ न।
हातमा पो दिएको होइन, मुखमा खुलाइदेऊ न। आहा कस्तो राम्रो देखियो के। वाह, अब चाहिँ माया प्रेम झन् बढ्छ है।
माथि खोलो, माथि माथि।
नार्चेङको बेसी गाउँ रहेछ यो। त्यो रमाइलो यस्तरी बसेको गाउँ, बेसी गाउँ। त्यो पारीको गाउँ के हो त भाइ? पारीको गाउँ। चढ्दा गाह्रो भए पनि झर्दा चाहिँ साथीहरू छिटो छिटो झरेको छन्।
पारीको फगाम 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 भन्ने दानाको यतापट्टि
अगाम यो बेसी गाउँ, यो त्यो माथितिर ठुलो गाउँ छ अरे फेरि, लेक गाउँ नार्चेङको।
लेख गाउँ छ, ताकदरको लेख गाउँ पारी। ए नार्चेङको ऊ देखिने दाना हो, दाना उता चाहिँ।
ए पहिला पहिला गाउँघरतिर यस्तो पिठोहरू यस्तो पिन्ने बेलामा घट्टमा पिन्थे अरे के। अनि यहाँ एउटा घट्ट रहेछ पुरानो, यसो गरेर पानीलाई यसरी यस्तो गरेर कुलाउँदै ल्याएर यसरी पानी यो पाइपबाट यता पाइपबाट तल लगेर अनि घट्ट चलाउँछ अरे। त्यो पानीले चलाउने अरे। घट्ट कस्तो छ है म देखाउँछु है त।
यहाँ हेर न कस्तो राम्रो घट्ट के भाइ, मकै पिने कोही आउँछ,
हो खै हेरौँ है त,
चलेछ।
मकै पिने छ।
पुरानो। हेऱ्यौ कान्छी? हेऱ्यौ?
हेर्दैछु ल, हेर्दा
अहिले भन्छ
त्यो राम्रो घट्टा हो, कति ठुलो रहेछ।
पहिले घट्टा हो, हाम्रो गाउँतिर पनि हुन्थ्यो,
गाउँतिर हुने पहिला घट्ट।
साँचो पनि राम्रो रहेछ।
ए मकै त यहाँ मकै यहाँ हाल्ने।
यहाँ मकै हाल्ने तल निस्किन्छ, योलाई भन्छ छान्नु हो, त्यसलाई भन्छ त्यो यस्तो पार्टी भन्छ, त्यसलाई तल कति खस्छ भनेर कन्ट्रोल गर्छ क्या, त्यसलाई पार्टी भन्छ क्या।
अनि यहाँ
उतापट्टि आवाज आउँदा ट्याक ट्याक गरेको छ नि, त्यसलाई त्यसो नाम, त्यसलाई ट्याक भन्छ हाम्रो पुन भाषामा है।
ए यो के अरे ढुङ्गाको जाँतो जस्तो होइन,
फिकुली भन्छ, फिकुली, फिकुली साँचो हुन्छ यसो यता, यसलाई ऊ खोसरो बनाउने, मसिलो बनाउने साँचो उता उ त्यो
त्यहाँ मिलाउने। तल यो पानीले यसरी चलाएको हुन्छ अरे के। अबि सरी, पानीले यसरी चलाएको हुन्छ त्यो जाँतोलाई।
यता पोरा हुन्छ, पानी तल घट्ट घुमाउने मेसिन।
तिमीहरू यता कता जानु लाग्यो हो? घर? तिम्रो नाम के हो त नि?
ममता विक।
तिम्रो के पुन? तिम्रो एलकेजीमा पढ्ने?
एलकेजी।
नाम के हो नि?
र यता हो तिमीहरूको गाउँ? ल जाम त आऊ,
नाम के हो?
ल आऊ जाम। रे दाइ भुस्केट
भुस्केटको यहाँ फाँट छ, त्यहाँ एउटा हामीले बनाएको त्यो ऊ छ, एउटा ट्रसन छ। अहिले त्यहाँ त जम्मै ऊ छ अरे, त्यो टेन्टहरू सबै लागेको छ अरे, त्यो राम्रो छ अरे। तर त्यहाँको प्राइस चाहिँ नि सुतेको 1000 भनेको छ है हजुर है। खानेको कति छ? होइन, एउटा टेन्ट एउटा मान्छेको, व्यक्तिको, एउटा मान्छेको।
एकजनाको।
तर त्यही भएर मैले तल त्यो चाहिँ हो, त्यो 1000 रुपियाँ भन्ने चाहिँ कस्तो भने 2 लेयरवाला टेन्टा न्यानोवाला के, 2 लेयरवाला टेन्टा। अनि त्योभन्दा कमवाला चाहिँ नि कता 1 लेयरवाला अलि जाडो हुन्छ लौ त्यहाँ भन्नै पर्दैन है यो कुरा। अब अर्को कुरा, त्योभन्दा तलतिर कति के भन्छ, मैले भने त्यो आकाशे गुफा भन्नेमा नि छ अरे 15-20 मान्छेको लागि हुन्छ भनेका छन्। हामी सबै एक एक कट्ठा आएपछि एक एक कट्ठा माथि पुगौँ भन्ने उद्देश्य हो है। त्यस कारणले गर्दाखेरि मैले माथि पुगौँ अलिक छिटै जाऊँ कि भन्ने कुरा तपाईँहरूको इच्छा। भोलि यहीँ खाएर खाना खाएर जाऊँ भन्नुहुन्छ भने नि एग्री। अगर भयो माथि आफै जाने पो भन्नुहुन्छ भने खाना खाएर जाऊँ, त्यो तपाईँहरूबाट सल्लाह गरौँ, त्यो कुराहरू सल्लाह दिनु है। अर्को कुरा, भोलि गएर हाम्रो हाम्रो टार्गेट भुस्केटको फाँटमा त्यहाँ गएर बस्ने, त्यहाँ गएर रातभरि कीर्तन गर्ने है।
अन्नपूर्ण बेस क्याम्प जाने सबैजना। यता दाईको गफ सुन्नु, त्यहाँ गफ गर्ने होइन। यता
भोलि 10 पर्सि 11को दिनमा हामी त्यहाँबाट उकालो लाग्ने, त्यहाँबाट केही चिन्ता छैन, बिहान मजाले खाएर हिँड्ने पनि हुन्छ, आरामसित हिँडे पनि हुन्छ। त्यहाँबाट गएको बादमा गएर माथि गएर के भन्छ बाटोमा ठाउँहरू एक ठाउँमा हामीले गर्नै पर्ने देख्नै पर्ने कुराहरू के छ त भने त्यहाँ एउटा खोला छन्, त्यो खोला पहेँलो बग्छन्, त्यो खोला पहेँलो बग्नेहरू हामीले त्यो सुनखोला नाम राखिदिएको छ त्यो है, सुनखोला भन्नेमा छ। आउँदाखेरि तपाईँहरूलाई मैले एउटा सुझाव दिएँ, एउटा तपाईँहरूले चाहिँ के भने त्यहाँको मस्यानो विभूति आउँछ क्या, त्यो त्यहाँको विभूति ल्याउनु राम्रो जस्तो लाग्छ मलाई त्यो।
ल्याइदेऊ।
हो त्यो। आज फेरि अर्को कुरा, त्योको पहेँलो हुन्छ है, त्यसो सुनखोलाको विभूति लिनु आउँदाखेरिको कुरा हो। जाँदाखेरि सुनखोला भेट्छ, सुनखोलाबाट गएको बादमा माथि के भन्छ पञ्चकुण्डमा पुगिसकेको बादमा त्यहाँ बसौँला। 12को दिनमा हामीले के हुन्छ त भने 12को दिनमा 11 बजेर 22 मिनटसम्म हाम्रो के छ भने चतुर्थी छ, त्यहाँबाट औँसी लाग्छ क्या। त्यो कारणले गर्दाखेरि हामीले 12 बजेको बादमा हामीले श्राद्ध तर्पण गरौँला है।
कान्छा,
त्यो सानो
हजुर
तिम्रो स्वास्थ्य शिविर कत्तिको चल्यो त नि?
हामीले त्यही बोतामा के गर्ने भने
चलिरहेछ अहिले,
उता सल्लाह हुँदै भएर ब्रेक भएको हो।
सल्लाह हुँदै ब्रेक भएको छ।
बोतामा हामीले त्यसलाई सङ्कल्प गर्ने के सीताको सङ्कल्प गर्ने, हामी तिनवटा
अब अहिलेसम्म सबैको बिपी राम्रो छ, सबै पास भइरहेछ,
तिम्रो दाईको नि, मेरो बुढोको नि
एउटा दिया त्यही
दाइको राम्रो छ।
ठिक छ?
गरौँला त्यही सानो बोतामा, एउटा
ल म अहिले है एकछिनपछि है मेरो पनि नाप है।
कलश चाहिँ नि त्यही बोतामा गरौँ।
ल एकछिन क्लोज नगर है स्वास्थ्य शिविर।
त्यो फेरि त्यसलाई चाहिँ हामीले त्यो
ल बेस क्याम्प होइन दाई?
ABC 1 हो त्यसलाई, अन्नपूर्ण बेस क्याम्प 1। त्यहाँ चाहिँ नि हेर्नु जाने पार्टी त्यहाँ जानुहोस्, हेर्नुहोस् र आएर तल बस्ने है। उसको बादमा भोलि बिहान 13को दिनमा हामीले चाहिँ नि बिहान उहीको 13को दिनमा हाम्रो के हुन्छ भने 8 बजेर कति मिनटबाट गङ्गा दशहरा सुरु हुन्छ, स्नान सुरु हुन्छ। त्यस कारणले हामीले नुहाएर 8, 8:30तिर नुहाउँला। हामीले नुहाएको बादमा पोका पुत्र पहिले तेर पार्ने के हुन्छ र त्यो झुटोहरूलाई के अरे जुसो बच्चालाई त्यो झोलामा हालौँ न, त्यहाँबाट हुन्छ कि मार्छ।